दर्शकवृन्द नमस्कार, नर्भिक हेल्थ एक्सचेन्जमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी PGT अर्थात् प्रि–इम्प्लान्टेसन जेनेटिक टेस्टिङ सुन्दा अलि नौलो लागेको हुनसक्छ तपाईहरुलाई पनि, र यही विषयमा आज हामी कुरा गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलकी प्रसुति तथा स्त्री रोग विशेषज्ञ एवं IVF specialist doctor Jyoti Agrawal. आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते।
हामीले कार्यक्रमको सुरुवातमा भन्ने यो नौलो खालको विषय PGT अर्थात् प्रि–इम्प्लान्टेसन जेनेटिक टेस्टिङ भनेको चाहिँ खास के हो?
PGT भनेको चाहिँ नि हामीले प्रेग्नेन्सी इम्प्लान्ट गर्नुभन्दा पहिल्यै भ्रूणको एउटा सानो बायोप्सी गर्छौँ। सो यो भनेको तपाईँको आइभीएफमै मात्रै गर्न मिल्छ।
हजुर,
आइभीएफमा रहेको भ्रूणलाई हामी फिफ्थ डे बच्चा भएको बच्चा भ्रूणलाई मात्रै हामीले यो बायोप्सी गर्न मिल्छ र यो बायोप्सी गरेपछि हामीले त्यो बच्चामा केही जेनेटिक प्रब्लम छ कि छैन भनेर पत्ता लगाउन मिल्छ। सो हामीले त्यो पत्ता लगाएर जेनेटिकली हेल्दी बेबी भयो भने मात्रै हामीले इम्प्लान्ट गऱ्यो भने चाहिँ नि बच्चामा जेनेटिक प्रब्लम पनि भएन, प्लस आइभीएफको सक्सेस रेट पनि बढ्छ र राम्रो बच्चा जन्मिने चान्सेस पनि बढेर आउँछ।
यो टेस्टिङ चाहिँ कसरी गरिन्छ?
सो आइभीएफमा चाहिँ हामीले बेबी बनाउँछौँ, इम्ब्रोज बनाउँछौँ ल्याबमा। सो जेनरली हामी फिफ्थ डेमा एउटा स्मल माइक्रोस्कोप हुन्छ, त्यो माइक्रोस्कोपबाट हामीले लेजरबाट सानो एउटा टुक्रा इम्ब्रोजबाटै 5 डेको 6 डेको इम्ब्रोबाट सानो एउटा टुक्रा बायोप्सी लिन्छौँ। सो त्यो टुक्रा चाहिँ नि इम्ब्रोको बाहिरको भागबाट लिइन्छ। सो त्यो बायोप्सी गर्न इन्डिया जान्छ, यहाँ हाम्रो नेपालमा चाहिँ नि हुँदैन यो टेस्ट। अनि यो इन्डिया जान्छ अनि यो मसिन्सहरूमा रन हुन्छ अनि त्यसले चाहिँ नि हामीलाई बताउँछ कि यो इम्ब्रोजमा केही प्रब्लम छ कि छैन।
यो टेस्टिङले भ्रूणलाई कुनै असर गर्छ कि गर्दैन डाक्टर साहब?
एउटा त स्पेसलाइज्ड ह्यान्ड, एकदमै राम्रो गुड ह्यान्ड्स हुनु पर्यो यसको लागि। यो इम्ब्रोलोजिस्ट भन्ने हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। सो ट्रोफो एक्टोडर्म भन्छ, भनेको एकदम बाहिरको भाग हुन्छ त्यो इम्ब्रोजको। त्यसले चाहिँ नि बच्चा बनाउँदैन, त्यसले चाहिँ नि बच्चाको प्लेसेन्टा साल बनाउँछ। सो सालको एउटा टुक्रा लियो भने बच्चालाई खासै केही असर हुँदैन।
PGT र सामान्य आइभीएफमा चाहिँ के फरक छ डाक्टर साहब?
सो जस्तो अब सामान्य आइभीएफमा हामी इम्ब्रोज बनाउँछौँ, ट्रान्सप्लान्ट गरिदिन्छौँ, हामीले त्यसको अनुहार हेर्छौँ बाहिरबाट, physically how does the embryo look on the microscope त्यो मात्रै हेर्छौँ। तर त्यसको जेनेटिकली क्रोमोजोम वाइज कस्तो छ हामीलाई थाहा हुँदैन, केही प्रब्लम छ भने त्यो थाहा हुँदैन। सो नर्मल आइभीएफमा चाहिँ नि हामीले इम्ब्रोज बनाउने हो, ट्रान्सप्लान्ट गरिदिने हो। तर पिजिटीमा चाहिँ नि हामीले इम्ब्रोजको क्रोमोजोम भनेको पुरै स्ट्रक्चर नै स्टडी गरेर राख्छौँ। सो धेरै डिफ्रेन्स छ नर्मल आइभीएफ र पिजिटी आइभीएफमा।
यो सामान्य गर्भावस्थामा पनि 16 देखि 21 हप्तामा जुन जेनेटिक टेस्टिङहरू गरिन्छ नि, त्यो टेस्टिङ र यसमा चाहिँ के फरक छ?
हजुर, अब तपाईँ आफै नेचुरली प्रेग्नेन्ट भयो होइन, सो नेचुरल प्रेग्नेन्सी अभियसली अरू आइभीएफ गर्नुभन्दा त डिफ्रेन्ट भइहाल्यो होइन।
हजुर।
तर जस्तो हजुरले नर्मल प्रेग्नेन्ट हुनुभयो, सो नर्मल प्रेग्नेन्ट भयो, तपाईँले त्यो इमोसन्सले बच्चालाई क्यारी गर्नुभयो 12 हप्ता, 14 हप्ता, 16 हप्ता, त्यसपछि बच्चामा प्रब्लम देख्यो, त्यसपछि त्यो बच्चा त कन्टिन्यू गर्न मिलेन। सो त्यति बेला अबर्ट गर्नुभन्दा पहिला नै हामीले प्रेग्नेन्ट हुनभन्दा पहिला नै हामीसँग यस्तो एउटा टेक्निक छ जसले हामी पत्ता लगाउन सक्छौँ बच्चामा केही प्रब्लम छ भने त it's better होइन। सो PGT पनि धेरै टाइपको हुन्छ है। सो अब जस्तो नर्मली कोही पेसेन्ट आउनुहुन्छ हामी कहाँ आइभीएफ गर्न, हामीले सबैलाई PGT भन्दैनौँ। सो PGT गर्ने पनि क्राइटेरिया हुन्छ। अब जस्तो पेसेन्टहरूको एज बढी छ, 40-45 इयर्सको एज भएको पेसेन्टहरूलाई चाहिँ हामी PGT गर्न भन्छौँ, किनभने क्रोमोजोमल एबनर्मलिटिज जस्तो डाउन सिन्ड्रोमहरू प्रब्लम्सहरू आउन सक्छ। सो एउटा PGT भनेको एनिप्लोइडी PGTA भनेर हुन्छ। अब कसै कसैको घर परिवारमा थ्यालेसेमिया रोग सुन्नुभएको होला, रगत बनाउने प्रब्लम हुन्छ त्यसमा, अथवा हन्टिङटन्स डिजिज त्यस्तो त्यस्तो प्रब्लम हुन्छ, फ्यामिलीमै कोही क्यारियर हुन्छ, कोही बच्चा पाएर मरेको हुन्छ। सो उनीहरूलाई चाहिँ नि पहिला नै उनीहरूले त्यो ट्रमा बेयर गरेको हुन्छ फ्यामिलीमै होइन। सो उनीहरूले चाहिँ नि PGTM भनेको सिङ्गल जिन डिफेक्ट हेर्नलाई नै PGT गर्न आउँछ है। अर्को भनेको स्ट्रक्चरल एबनर्मलिटी भएको PGTS। So there are 3 types of PGT. So PGT भनेको हामीले कोही पनि बिरामी हामी कहाँ आउँदाखेरि हामीले उनीहरूलाई डाइरेक्टली अफर गर्दैनौँ, खालि निसन्तानपन भएर आएको बिरामीलाई हामीले PGT नगरिकन नर्मल आइभीएफ नै गर्छौँ। तर family history of genetic problems भएको अथवा केही पहिलाको अबर्सन रिकरेन्ट मिसक्यारेज भएको होइन, प्रेग्नेन्ट भयो तर बच्चा नै नथाम्न सक्ने त्यस्तो त्यस्तो पेसेन्टलाई चाहिँ नि हामीले PGT पिजिटी पनि टाइप्सहरू हुन्छ, पिजिटिए, पिजिटिएम र पिजिटिएस यो अफर गर्छौँ। त्योभन्दा पहिला पनि हामीले पेसेन्टकै जेनेटिक टेस्टिङहरू पनि गर्न मिल्छ, क्यारियोटाइपिङ भन्छौँ। सो तपाईँको प्रश्नको आन्सर गर्दा नर्मल प्रेग्नेन्सीमा जेनेटिक टेस्ट गरेर प्रेग्नेन्सी हेल्दी छ भने भेरी गुड, तर प्रेग्नेन्सी राम्रो छैन भने हजुरले त्यो बच्चा कन्सिभ गरेको 5 महिना 4 महिनाको बच्चा अबोर्ट गर्नु पर्यो, हजुरलाई फिजिकल मेन्टल धेरै ट्रमा भयो। वेयरएज पिजिटी गर्दाखेरि हजुरले बिफोर प्रेग्नेन्सी नै हजुरको इम्ब्रोज कस्तो छ त, is it good होइन, is it genetically healthy, त्यो इम्ब्रोज हेरेर राख्न पायो भने हजुरले पछि गएर प्रेग्नेन्सी नराम्रो भएर अबोर्ट गर्नु परेन। First thing genetically healthy embryos हुने चान्सेस बढ्यो, तपाईँको आइभिएफ सक्सेस रेट पनि बढ्छ। सो नर्मली हामीले आइभिएफ गर्दा नर्मल नो पिजिटी गरेर राख्छौँ, वेयरएज पिजिटी गरेको भनेको genetically healthy, so implantation rate is better, live birth होइन, बच्चा हातमा आउने बच्चा चान्सेस पनि बढी हुन्छ। So there's a lot of difference in PGT and without PGT.
यो टेस्टको रिजल्ट निस्किँदाखेरि चाहिँ अब कुनै समस्या छ भन्ने देखियो भने चाहिँ के हुन्छ त विकल्प?
अब विकल्प पनि यस्तो छ, पिजिटीमा युप्लोइड भनेर आउँछ। युप्लोइड भनेको सबै क्रोमोजोम ठिक छ, नर्मल छ, त्यो हामीले इम्प्लान्ट गर्छौँ। अब त्यसमा अर्को पिजिटीमा एबनर्मल आयो, एबनर्मल पनि कति पर्सेन्ट छ त, लेस देन 30% प्रब्लम देखेछ भने पनि हामीले पेसेन्टको कन्सर्नमा हाल्न मिल्छ, तर त्यसपछि पनि जेनेटिक टेस्टिङ गर्नुपर्छ। वेयरएज अब एबनर्मलै आयो भने हामीले ट्रान्सप्लान्टै गर्न मिल्दैन, गर्नै गर्दैनौँ ट्रान्सप्लान्ट। सो बेटर हुन्छ हामीले जो पेसेन्टको क्रोमोजोमली हेल्दी इम्ब्रोज आएको छ त्यसलाई नै ट्रान्सप्लान्ट गर्ने। अब प्रब्लम आयो भने ट्रान्सफरै नगर्ने, त्यो इम्ब्रोजै नराख्ने, प्रेग्नेन्सी नै नबनाउने त्यसको।
यो पिजिटी गराएर गर्भधारण गर्दाखेरि चाहिँ डाउन सिन्ड्रोम, अटिजमका केसहरू पनि कम हुन्छन्?
ओके, सो पिजिटी गर्दाखेरि अघि मैले भने एन्युप्लोइडी हुन्छ, हजुरको स्ट्रक्चरल डिफर्मिटिजहरू, जस्तो यसले चाहिँ नि हाम्रो शरीरमा चाहिँ नि 23 पेयर्स अफ क्रोमोजोम हुन्छ है।
हजुर
सो त्यो क्रोमोजोम स्टडी गर्न मिल्छ। सो डाउन सिन्ड्रोम भनेको एउटा क्रोमोजोमल प्रब्लम हो, त्यसमा चाहिँ तपाईँको एउटा पर्टिकुलर क्रोमोजोममा मल्टिपल भएको छ, जस्तो दुईवटा हुनुपर्ने तिनवटा भएको छ। सो यस डाउन सिन्ड्रोम हामीले डायग्नोज गर्न मिल्छ। हजुरको अरू पनि जस्तो प्रेग्नेन्सीमा हुने तपाईँको थ्यालेसेमिया भयो, तपाईँको टेसाच डिजिज भन्ने हुन्छ, हटिन्सन्स डिजिज डायग्नोज गर्न मिल्छ। सो सिङ्गल जिन डिफेक्ट भएको डिजिजहरू डायग्नोज गर्न मिल्छ। तर अटिजम चाहिँ डायग्नोज गर्न मिल्दैन, किनभने अटिजम भनेको चाहिँ इन्टेलेक्चुअल प्रब्लम हो। अटिजम भयो, एडिएचडी भयो, these are psychiatric problems होइन। साइकेट्रिक प्रब्लम पनि नभनौँ, it is like a intellectual problem, IQ लेभलको प्रब्लम हो।
हजुर
So PGT cannot diagnose autism, एडिएचडीहरू चाहिँ डायग्नोज गर्न मिल्दैन।
हजुर, अब यो पिजिटीको विषयमा केही भन्नु छ? अरू बाँकी केही छुटेका छन्?
सो मलाई चाहिँ नि के लाग्छ भन्दाखेरि अब जस्तो आजकल late marriage is so common होइन, अनि हाम्रो लाइफस्टाइल पनि राम्रो छैन, सो इन्फर्टिलिटी एकदमै कमन छ है। अब जस्तो यङ कपल्सहरू आउनुहुन्छ भने हामी त्यस्तो पिजिटी अफर गर्दैनौँ, तर अलिकति एज भएको 30, 35, 35 एउटा बोर्डर लाइन एज मान्छौँ होइन, 35 एजभन्दा बढी भएको एजको कपलहरूले ट्राई गर्ने बेलामा चाहिँ नि आइभिएफको सुझाव पाउनु भएको छ भने आइभिएफ विथ पिजिटी नै गरेको बेटर हुन्छ। So that's my suggestion, because तपाईँको प्रेग्नेन्सीको चान्स पनि बढ्यो, प्लस तपाईँको जेनेटिक प्रब्लम आजकल एकदमै भेटिरहेछ, यङ कपलहरूमै भेटिरहेछ होइन। सो झन् एजेड दम्पतिमा त every fourth person is having genetic problem होइन। सो पिजिटी गरेर कन्सिभ गरेको बेटर हुन्छ।
हजुर, कार्यक्रममा समय दिनुभयो, समयको लागि धन्यवाद डाक्टर साहब।
हस्, thank you, नमस्ते।
नमस्ते। यो साताको प्रश्न रहेको छ, पिजिटी भनेको के हो? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन।
दर्शकबिन, आजको कार्यक्रममा हामीले PGT अर्थात् प्रि–इम्प्लान्टेसन जेनेटिक टेस्टिङको विषयमा कुराकानी गर्यौं। यो विशेष टेस्टिङको विषयमा यहाँले जानकारी पाइसक्नु भएको छ। यदि कुनै जिज्ञासा छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो narvikhealthexchange@gmail.com। यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस्त, अर्को साता फरक रोगको विषयमा कुराकानी गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता रिता लम्साल सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।